दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। हाम्रा नियमित अपडेट अनि त्यसपछि हाम्रा विभिन्न जानकारीहरू थाहा पाउनका लागि तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गरेपछि घन्टीको बेल आइकनमा क्लिक गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अर्को एउटा दु:खद खबरका साथ उपस्थित भएको छु। बारम्बार हामीले विभिन्न घटनाहरूको फलोअप गर्ने क्रममा अर्को एउटा घटना तपाईँलाई जानकारी स्वरूप हामीले दुईवटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन तपाईँलाई आजको भिडियोमा हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। असार 9 गते शनिबार हामीले प्रस्तुत गर्यौँ एउटा भिडियो, जुन भिडियोमा हामीले भनेका थियौँ पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत वरिष्ठ अधिकृत सामाजिक महाशाखा प्रमुख ओमराज पौडेल बिहान करिब 5 बजेको समयमा घरबाट निस्के। यो सीसीटीभी फुटेजमा करिब 5:30 बजेको समयमा उनी महेन्द्र पुलमा आएका थिए। महेन्द्र पुलको पुलबाट उनलाई हाम फालेको धेरैले आंकलन गरे। साँच्चै नै त्यस्तै रहेछ होला। उनी अझसम्म गुमनाम छन्। न त उनको शव फेला परेको छ, न त उनलाई सम्पर्कमा ल्याउन सकिएको छ। घरमा के बितिरहेको छ अनुमान गर्न पनि गाह्रो भइरहेको छ। दर्शकवृन्द, महानगरपालिकामा कार्यरत कर्मचारीहरूको संगठनबाट उनलाई कार्यालयबाट विभिन्न दबाव भएको प्रेस विज्ञप्ति नै निकालिएको थियो। त्यसपछि महानगरपालिकाले आफै स्वयं महानगरपालिकाले प्रेस विज्ञप्ति जारी भइसकेपछि उनको खोजी कार्यमा लाग्नका लागि आह्वान गर्दै कार्यालयमा कुनै पनि दबाव नभएको कुरा जानकारी गराएको थियो। सँगै घरबाट निस्कने क्रममा ओमराज पौडेलले कुनै पनि नोट नछोडेको परिवारका सदस्यहरू, छोराहरू बताउँछन्। तर कार्यालयका कर्मचारीहरूले कार्यालयमा अलिकति दबाव भएको जानकारी स्वरूप प्रेस विज्ञप्तिमा निकालेका थिए। दर्शकवृन्द, नेपाल प्रहरीको लगायतको टोलीले उनको शवलाई 3-4 दिन रूपमा निरन्तर खोज्यो। खोजी कार्य अझै पनि जारी छ, कतै भेटाइन्छ कि भनेर। दर्शकवृन्द, 3 हप्ता भइसकेको छ, न सेती नदीबाट शव नै निस्कियो, न त उनको कुनै ठेगान नै छ। खोजी कार्य अझै पनि जारी छ। प्रहरी प्रशासन त्यही गरिरहेको छ। दर्शकवृन्द, सेती नदीको बहाव यति ठुलो भइसकेको छ, बढेर यति धेरै ताल बनिसकेको छ, तर शव निकाल्ने कुनै बहाना नै बनेको छैन। तपाईँका लागि आजको अपडेट हामीले यति लिएर आयौँ। अर्को अपडेट तपाईँलाई हामी पक्कै पनि जानकारी गराउनेछौँ। तपाईँ मेरो साथी टिभीलाई हेरेपछि सब्सक्राइब गर्न नबिर्सनुहोस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।